इन्डक्सन भनेको कस्तो भन्दा तिमीहरूको जस्तै कुनै एउटा फर्मुला प्रुभ गर्नुपर्ने छ। यस्तो अघि भर्खर हामीले गरेको फर्मुला चाहिँ 1 + 2 + 3 plus dot dot plus एनसम्म छ। यो n n plus 1 by 2 भनेर यो प्रुभ गर्नुपर्ने छ, होइन? त्यो हो। इन्डक्सन मेथडबाट कसरी गर्ने? इन्डक्सन मेथड भनेको एक एक स्टेप स्टेप हेर्ने कि। जस्तै वानको लागि के छ, यो यतापट्टि एलएचएसमा वान छ नि, फर्स्ट सम भनेको त वान छ, यतापट्टि वान छ, यतापट्टि हेर त यो फर्स्ट टर्म एन भनेको त फर्स्ट टर्म हुन्छ यो, यसको लागि 1 1 plus 1 by 2 कति हुन्छ हेर त, यो 2 2 बाई 2 कति भयो, वान भयो, मिल्यो मिल्यो। सेकेन्डको लागि हेर यसमा कति छ, यो सेकेन्ड टर्मको लागि सम कति हुन्छ, थ्री थ्री हुन्छ। यतापट्टि हेर एन कति हुन्छ त्यसको लागि, यो थ्री भयो, यतापट्टि एन कति हुन्छ 2 2 2 plus 1 by 2 कति भयो, 2 into 3 6, 6 by 2 कति भयो, थ्री। मिल्यो मिल्यो। यस्तो गर्दा मिलाउँदै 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 जाने, स्टेप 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 वाइज लाने, होइन? लग्या लगै लग्या लगै गऱ्यो भने अब इन्डक्सन मेथडले चाहिँ यसरी प्रुभ गर भन्छ। अब सबै सधैँभरि यो यसको लागि पनि गर्ने त्यसको लागि पनि गर्न त सकिँदैन, होइन? त्यही भएर एउटा म्याथमेटिकल इन्डक्सन भन्ने एउटा टुल आयो, एउटा यो यसले चाहिँ के गर्छ भन्दा तिमीलाई यस्तो फिलोसफी दिन्छ जुनले चाहिँ तिमीले इन्डक्सन मेथडबाट प्रुभ गर्न सक्छौ। कसरी गर्ने भन्दाखेरि यसमा हेर, एउटा जुन पनि यो जस्तै यसलाई स्टेटमेन्ट भन्न मिल्छ। के हो स्टेटमेन्ट भनेको? कुनै पनि कुरालाई यदि ट्रु अर फल्सको फर्ममा एक्सप्रेस गर्न मिल्छ भने त्यसलाई के भन्छ, स्टेटमेन्ट भनेर भन्छ। यसलाई यो फर्मुलालाई ट्रु अर फल्स भन्न मिल्छ नि, जस्तै यहाँ सबैतिर मिलिरहेछ त्यही भएर यो ट्रु हो। ट्रु अर फल्सको फर्ममा एन्सर दिन मिल्ने बित्तिकै स्टेटमेन्ट, यो एउटा स्टेटमेन्ट हो भने अब म्याथमेटिकल इन्डक्सनबाट कसरी प्रुभ गर्ने? एक एक स्टेप सबै प्रुभ गर्न त सम्भव छैन। म्याथमेटिकल इन्डक्सनले के भन्छ, एउटा भर्याङको इक्जाम्पल म तिमीहरूलाई एनालोगस भर्याङ दिन्छु। यस्तो छ भर्याङ, यो एउटा भर्याङ हो है। अब यो म्याथमेटिकल इन्डक्सनले के भन्छ, एउटा स्टेटमेन्ट छ, यो स्टेटमेन्टलाई प्रुभ कसरी गर्न सकिन्छ भन्दा जस्तै फर्स्टमा यो फर्मुलाले तिमीलाई यो स्टेटमेन्टले तिमीलाई यो स्टेटमेन्ट ट्रु हो कि होइन भनेर फर्स्टमा P1 check गर्नु पर्यो। P1 भनेको यो फर्स्ट स्टेप। तिमीहरूले याद गर यहाँ नेचुरल नम्बर भनिरहेको छ। नेचुरल नम्बर भनेको स्टेप स्टेप स्टेप, कहिले भर्याङमा तिमीहरूको जेरो स्टेप हुन्छ? हुँदैन, त्यही भएर जेरो नेचुरल नम्बर होइन। त्यही भएर यसमा चाहिँ के भनेको छ, for only natural number 1 2 3 4 5 हुन्छ नि त, त्यही भएर नेचुरल नम्बरको लागि मात्र काम लाग्छ, अरूको लागि काम लागेन। एक स्टेप दुई स्टेप तिन स्टेप भन्दै जानु पर्यो। तिमीहरूले फर्स्टमा यो फर्मुलाले P1 is equal to true भनेको के हो भन्दा यो फर्मुलाले तिमीहरूलाई यो फर्स्ट स्टेपमा चढाउँछ कि चढाउँदैन भनेर चेक गर्ने। जस्तै यसमा हाम्रो के भयो, चढायो, फर्स्टमा चेक भयो P1 is true भनेको यो फर्स्ट स्टेपमा चाहिँ हामी यो फर्मुलाले चढ्न सक्छौँ है भनेर भन्यो। अब सबै चढेर एक एक स्टेप चढेर नहेर्ने। यसले के भन्छ भन्दाखेरि एउटा स्टेप एजुम गर जहाँ चाहिँ एउटा PK भन्ने एउटा स्टेप छ, यहाँ चाहिँ एउटा के भन्ने ठाउँ छ, के भन्ने स्टेपसम्म चाहिँ तिमीलाई यो फर्मुलाले चढाउँछ भनेर आफैले एजुम गर। यसलाई चाहिँ बेसिक स्टेप भनेर भनिन्छ, यसलाई बेसिक स्टेप, यसलाई एजम्पसन स्टेप भनिन्छ। तिमीले आफैले एजुम गर त्यो फर्मुलाले मलाई यहाँसम्म पुऱ्याउँछ भनेर एजुम गर। त्यो भनेको तिम्रो PK चाहिँ के हुनु पर्यो, तिमीले एजुम गर्छौ PK चाहिँ ट्रु हुनु पर्यो। यहाँसम्म चाहिँ तिमीलाई के भयो, यो फर्मुलाले चढायो, n is equal to के सम्मलाई यो फर्मुला ट्रु भयो, तिमीले आफैले एज्युम गर्यो भने अब तिमीले के गर्छौ, इन्डक्सन प्रोसेस गर्छौ। एकचोटि के प्लस वानको लागि चेक गर्छौ, अब चेक गर्नु त पाएँ नि त यहाँबाट, एकचोटि चेक गर्छौ, ओन्ली वानचोटि चेक गर्दाखेरि भयो, एकचोटि चेक गर्छौ, एकचोटि चेक गर्नलाई के भन्छ, यसलाई इन्डक्सन मेथड भन्छ। इन्डक्सन, अब चाहिँ एकचोटि चाहिँ इन्डक्सन गर्यो होइन, यो चाहिँ पी के प्लस वानको लागि चेक गर्छौ। अब एउटा स्टेप चेक गर्नलाई त हामीलाई ठुलो कुरा भएन, we can easily check that. अब will check this k plus 1 and if it is true, अब चाहिँ हामीले के कन्क्लुजनमा पुग्छ भन्दाखेरि यहाँ केसम्म त हामी यो फर्मुला टेक्दै टेक्दै आइसक्यौँ, एक स्टेप पनि चढ्छौँ भनेपछि सबै एन बिलोङ्स टु त्यो सबै यो के हुन्छ नेचुरल नम्बरको लागि अब पछि पनि हामी चढ्दै चढ्दै जान सक्छौँ, सबैको लागि ट्रु हुन्छ भनेर कन्क्लुड गर्छौँ। यही हो म्याथमेटिकल इन्डक्सन। सक्यो?